ठिकै देखिएछ।
हो नि।
दामी।
पहिला यो साथीहरूले अलिक भुवाल बिगारेको।
यहाँ ए बिर्सियो होला त्यो ओडाले गर्दा,
अरे यहाँ
ओहो, ए
भोलितिर भइहाल्छ त्यो नयाँमा भयो।
हो हो
ओहो कस्तो स्लरी कलर आएछ हौ,
दामी आयो। यो त पेन्टिङ गरे जस्तै देख्छ त, यो त पुरै टल्किरहेछ त, हेर्नु त ल
कालो स्लरी आयो यार, साह्रो स्वाद हुन्छ यस्तो हुने। राम्रो सिमेन्टको यस्तो हुन्छ क्या हो।
है। यति बेला इन्जिनियर साहब आफै नै चाहिँ नि क्युरिङ गरिराख्नु भएको छ।
अब
भनेपछि अब 9-10 दिन पर्खिनु पर्ला,
3-4 दिन 5 दिन पर्खिनु पर्ला जस्तो लाग्दैछ मलाई यो।
5 दिनसम्म। ल सम्पूर्ण दर्शक पनि हेर्नुहोस् है ल, यति बेला
एकदमै खुसी छौँ हामी। यसले अरू पनि प्रेरणाहरू मिलेको छ। अब त यो पहिलो थियो, अब त त्यसै पनि आँखा अब चाहिँ झन् हौसला होइन बढाएको छ।
बढेको छ।
अरे
दर्शक यति बेला हामी ठ्याक्कै उत्तरपट्टिको जगमा हामी,
यो पनि गरेपछि त सबैको अनुहार ठिकै छ नि त मान्छे।
ठिकै देखिएछ यार।
ओहो ल हेर्नुहोस् त इन्जिनियर साहब,
ठिकै देखिएछ।
हो नि।
दामी।
पहिला यो साथीहरूले अलिक भुवाल बिगारेको।
यहाँ ए बिर्सियो होला त्यो ओडाले गर्दा, भोलितिर भइहाल्छ त्यो नयाँमा भयो।
ओहो, ए
इन्जिनियर साहब कस्तो छ है?
ठिकै देखिरहेछ। ऊ त्यहाँ अलिकति दुलो ठिकै छ, उही पोलको काम पनि गर्छ, ठिक छ।
यो फेरि कसो भने हिजो त्यो तिरपाल उडेर हावा पानी आएको बेला गरेको, अनि
हो हो
ओहो कस्तो स्लरी कलर आएछ हौ,
दामी आयो। यो त पेन्टिङ गरे जस्तै देख्छ त,
टल्किरहेको छ।
कालो स्लरी आयो यार, साह्रो स्वाद हुन्छ यस्तो हुने।
यो त पुरै टल्किरहेछ त, हेर्नु त ल
राम्रो सिमेन्टको यस्तो हुन्छ क्या हो।
है। ओहो
ठिकै भयो हौ।
ल हेर्नुहोस्, यति बेला इन्जिनियर साहब पनि निकै दङ्ग हुनुहुन्छ है साथीहरू। यहाँ हाम्रो धनदाई पनि आफूले गरेको
अलिअलि दुलाकाली रहेछ है, सानो
होस् न, उही पोलको काम गर्छ।
कामहरूको
उही पोलको काम पनि गर्छ।
आउटपुट राम्रो आएको देखिसकेपछि उहाँ निकै नै खुसी हुनुहुन्छ साथीहरू। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुन्छ।
ठिकै देखियो सर, ठिकै छ सर।
ठिक छ ल,
अस्तिभन्दा अलिक हेर्नु हुने भयो नि, चिल्लो भयो है कतै हाम्रो वाल अब चाहिँ साँच्चै दह्रो भयो भन्ने कुरो आयो नि त होइन।
हो ओहो यस्तो राम्रो देखियो नि।
ठिक छ ठिक छ
ल यति बेला इन्जिनियर साहब आफै चाहिँ नै यसरी
ठिक छ, अब यसरी नै गर्ने हो कामहरू।
क्युरिङ गर्ने काम आफै गरिराख्नु भएको छ यो साथीहरू
ठिक छ ठिक छ ठिक छ। सिमेन्ट राम्रै रहेछ हौ यो सगरमाथा सिमेन्ट।
है।
त्यो हामीले पुरानो युज नगरेको हो नि त।
साइनिङ आएको छ होइन,
साइनिङ एकदमै आएको छ।
साइनिङ साह्रो राम्रो आयो क्या। त्यो अन्तिममा चाहिँ त्यस्तो साइनिङ स्लरी निकाल्नुपर्छ क्या, अनि सिमेन्ट चाहिँ एकदमै राम्रो हो भन्ने कुरो चाहिँ देखिन्छ क्या।
यति बेला इन्जिनियर साहब आफै नै चाहिँ नि क्युरिङ गरिराख्नु भएको छ।
अब यहाँ हल्का जेन्टल स्लोप बनाउनु पर्छ। अब एक दिनको काम छ।
पछि
हल्का यो जेन्टल स्लोप अब यहाँ एक दिन गरेपछि खासैको सेटिङ पनि हुँदै गर्छ, त्यो गर्दै गरे केही फरक पर्दैन, अलिअलि मिलाउनु पर्नेछ। अब यो लट्ठा तान्दा अलिक धार बिग्रिन्छ, त्यतिखेर फेरि मिलाउला।
अब डम्बर सर, यो लट्ठा हामीले कति दिन पछाडि हामी तान्छौँ होला यसो हेर्दा?
खास त 20-21 दिन त राख्नै पर्छ। अब यो गर्मीको सिजन हो कि जाडोको सिजन हो, 50-50 भएको छ।
हजुर हजुर हजुर
आज मात्रै घाम लागिरहेछ कति दिनमा, अनि घाम लाग्दाखेरि यो चाहिँ चाँडै सेटिङ हुन्छ, जाडोमा अलिक ढिलो हुन्छ।
हजुर, त्यो आफैमा पनि चिसो हुन्छ।
त्यसले गर्दाखेरि अब हेरौँ, अनि त्यहाँ अब चेक गरौँ, त्यस पछाडि चाहिँ लट्ठा तान्नुपर्छ। अहिले चाहिँ ठ्याक्कै भन्नै सकिएन कि अब मौसमले दिनै अस्तिको जस्तो घाम कन्टिन्यू लागेको भए छिटो हुन्थ्यो होइन, अलिक घटाउन मिल्थ्यो थोरै दिन।
अहिले चेक गर्न सकिन्छ? हजुर
तर यो त अब भोलि पर्सि यो काँचो छ नि त, काँचो भ्वाक्कै उकिएर लट्ठा यस्तै यो अहिले तान्नुभन्दा अगाडिको लट्ठा भएर ऊ त्यो आयो, डेडमेन आयो भने त अनि त्यो बनाउनु त गाह्रो हुन्छ।
काँचो छ, हो फेरि लफडा भयो नि त इतिहासमै।
फेरि अब आफै पनि अपरिपक्व भन्ने जस्तो देखिन्छ नि त, त्यसले गर्दा सबै कुरो हेरेर गर्नुपर्छ भन्ने चाहिँ भइरहेछ।
ओहो हो ओहो, हामी एकचोटि आज यहाँ चेक गर्न सक्छौँ, हेर्न सक्छौँ?
यसो बाहिर हेर्दै सुकेकै छैन नि, किन भन्दा भित्र हेर्नु न,
सुकेकै छैन,
चिसो आइरहेको
जस्तो यो सुकेको छ भन्ने कुरो यसले बताएन नि त होइन, त्यस्तै यो पनि त्यो देखिन्छ नि त, नत्र सेतो हुन्छ, यी यस्तो हुन्छ क्या।
पुरै सेतो हुन्छ है।
यो कति दिन भयो?
यो त धेरै दिन भइसक्यो।
अनि त्यो र योमा कति फरक छ हेर्नु त।
20 दिन भयो।
ओहो, भनेपछि अब 9-10 दिन पर्खिनु पर्ला,
अनि 3-4 दिन 5 दिन पर्खिनु पर्ला जस्तो लाग्दैछ मलाई यो।
5 दिनसम्म।
त्यस्तो छ
सेट त हुन त भइसकेको छ नि,
होइन नि, बाहिर भित्र त अनि आलु पोल्दा कुन डढ्छ पहिला,
बाहिरको बोक्रा
अनि भित्र चाहिँ
भित्र अलिक काँचै हुन्छ।
कहिलेकाहीँ अन्डा हतारमा निकाल्दा कस्तो हुन्छ,
भित्र
अस्ति खाँदै थियो त कोही कोहीले।
चाहिँ फेरि खतरा आउँछ क्या डम्बर सरको।
यहाँ अब हाम्रो प्र्याक्टिकलै छ नि, अन्डा त्यस्तो भेट्नुभएको छ छैन अस्ति खाँदा हो।
छ छ,
अनि त्यस्तो भयो भने त स्वाद हुँदैन नि त, भित्र यो बाहिर पाकेको भित्र काँचो, किनभने भित्र त हिट गएको छैन नि त।
हजुर छैन छैन,
हिट अफ हाइड्रेसन भए पनि क्युरिङ भएको छैन, विदिन टाइम लाग्छ, चिसो ठाउँ छ होइन।
ओहो चिसो ठाउँ छ, आफैमा पनि
तल नेपालगञ्ज विराटनगर भएको भए त हुन्थ्यो, तर यो त चिसो छ, त्यसले गर्दा सेटिङ हुनलाई अलिक टाइम लाग्छ।
हुन्थ्यो। फेरि घाम पनि राम्रो लाग्न पाएको छैन।
लाग्नै पाएको छैन, आज त लाग्यो, तर यी आजदेखि अब धेरै पानी परिहाल्यो, त्यसले गर्दाखेरि हो त्यस्तो छ क्या केसेस चाहिँ।
हजुर हजुर,
पानी परेर फेरि क्युरिङ पनि भइरहेको छ है, यसले एक प्रकारको फाइदा पनि छ।
दर्शकवृन्दहरूले चाहिँ यो अब पानी पर्नाले गर्दा क्युरिङ पनि हुँदैछ, त्यो पनि अब राम्रै कुरो हो होइन।
हो कति बेला हो भयो, हो
हिजो पनि यहाँ क्युरिङ भयो नि पानी पर्नाले, त्यसले गर्दा ती कुराहरू पनि राम्रै भइरहेछ। नेचुरल्ली पनि आफै फर्मेसन भयो भने त राम्रो भयो, त्यस्तो छ।
ओहो। भनेपछि दर्शक श्रोताहरूले यति बेला कति बेला कहिले चाहिँ यो लट्ठा तन्काइन्छ होला, तानिन्छ होला भनेर निकै चासो राखिराख्नु भएको छ।
चासो त अब राख्नुभएको होला, तर अब अलिकति टाइम चाहिँ लाग्छ, किनभने हाल्ने बित्तिकै 2 सेकेन्डमा आलु पाक्छ र पाक्दैन, अन्डा नि पाक्दैन।
टाइम लाग्छ, पाक्दैन पाक्दैन।
अब यो त आफै उसको घाम दिएर चाहिँ सेटिङ हुनुपर्ने हो, त्यसले गर्दा टाइम लाग्ने भयो।
यो जबसम्म लट्ठा तन्काइँदैन तबसम्म यहाँनिर फिल गर्ने काम हुँदैन रहेछ, फिलिङ गर्ने काम।
हुँदैन नि, यो गऱ्यो भने त लट्ठा झुन्डिन्छ, ठोकिन्छ तार यो वालहरूमा, अनि त्यसले गर्दाखेरि चाहिँ
मेन काम त यही पो देखियो त है, अब सबैभन्दा पहिला त गर्नुपर्ने।
यो काम वेटिङ हो, सेटिङ हुने टाइम हो, त्यो बिचमा अरू कामहरू म्यानेजमेन्ट गर्नुपर्छ, त्यस्तो छ।
ए अब भोलिदेखि अब यो दुईवटा पनि सकिसकेको छ, भोलि यो सकिएपछि यो सकिएपछि अब के हुन्छ?
त्यो मुनि गर्ने, अनि यहाँ स्लोपहरू बनाउनु पर्ने छ, अलिकति स्लोप मेन्टेन गर्नुपर्छ, मिल्दैन अहिले चाहिँ, यता चाहिँ स्लोप बनाउनु मिल्छ, हल्का स्लोप बनाउनु पऱ्यो भन्दैछौँ, त्यस्तो छ।
यो मुनि यो चाहिँ गर्न मिलेन, यहाँ चाहिँ मिल्यो, यताको चाहिँ स्लोप बनाउन मिल्यो। एहे ल, thank you so much, धेरै धेरै धन्यवाद जानकारीको लागि सर।
ल हस्, धन्यवाद, धन्यवाद र सम्पूर्ण दर्शक।
ल सम्पूर्ण दर्शकबिन यति बेला हामी देख्न सक्छौँ, यति बेला यो हिजो टिपकारी लगाइसक्ने काम भएको थियो। यो लगाइसकेपछि यति सुन्दर देखिएको छ है। यति बेला इन्जिनियर साहब आफै पनि निकै खुसी हुनुहुन्छ, किनभने धेरै काम गर्नुभयो, त्यो धेरै काम गर्दाखेरि धेरै सफल भए, त्यसमध्येको अन्तिम यो सफल आज हुँदै गर्दाखेरि उहाँ निकै खुसी पनि हुनुहुन्छ होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो आफैमा पनि काटेको ढुङ्गा मार्बल जस्तो देखिराखेको छ भनेदेखि इन्जिनियर साहब आफै यति बेला हेरिराख्नु भएको छ। यो चाहिँ के को लागि यो ठड्याउनु भयो फेरि यो?
यो हिजो प्लास्टिक यस्तो भुँडी निकालेर यो काठ अनि यहाँ मुनि काम गर्नु पऱ्यो नि त, हावाले उता
ए यो आइडिया लाउनु भएको। ल सम्पूर्ण दर्शक पनि हेर्नुहोस् है ल, यति बेला बिहानै पनि क्युरिङ भएको छ, क्युरिङ, र अहिले पनि उहाँहरू आफै आएर चाहिँ नि क्युरिङ गर्ने काम गरिराख्नु भएको छ। लगभग अब भने चाहिँ इन्जिनियर साहबको भनाइअनुसार चाहिँ दर्शकबिन 4 देखि 5-6 दिनसम्म चाहिँ नै अझै पनि सेट हुन पर्ने दिनुपर्ने भन्ने खालको कुरा उहाँको भनाइ छ साथीहरू है। त्यस पछाडि भने चाहिँ सुरुमा यो लट्ठा तन्काइन्छ, लट्ठा तन्काइसकेपछि मात्रै यहाँनिर चाहिँ यो जगमा पुर्ने काम, फिल गर्ने काम चाहिँ हुनेछन् साथीहरू। साँच्चै नै सुन्दर देखिएको छ यो है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, क्यामेरामा पनि देख्न सक्नुहुन्छ, यो साँच्चै सुन्दर देखिएको छ। यो हामीले कुनै ब्युटी प्लस यो क्यामेरामा प्रयोग गरिरहेका छैनौँ कि यो जस्तो हो त्यस्तै देखाउने प्रयास यति बेला गर्दैछौँ। र साथसाथै यति बेला यो हिजो चाहिँ नै यो टिपकारी गरिएको चाहिँ नै यो संरचना छ, यो यसलाई चाहिँ
यो ढुङ्गाहरू पनि काटैबाट लगाएको वाल पहिलोचोटि पनि होला होइन, यसरी होइन।
हजुर
हामीले अब नयाँ मेसिन ल्याइएर काटेर
पहिलो अनुभव भनौँ न,
अलिक छिटो पनि भयो नि त। अब यो कस्तो हुन्छ भन्दाखेरि छिनोले हान्दा यति चिल्लो आउँदैन नि त होइन।
छिटो पनि भयो, आउँदैन आउँदैन।
अब यो ढुङ्गा काटियो होइन, मेसिन ल्याएर कटर होइन, कङ्क्रिट कटर ल्याएर ठिकै देखिँदैछ।
हजुर अब बाँकी भोलि चाहिँ यहाँ तल रहेछ होइन त, यो टिपकारी हान्नु तल।
तल बिस्तारै गर्ने हो, त्यो भुइँको काम हो होइन, राम्रै देखिँदैछ।
ल ल सर, अब दाजु आफूले गरेका कामहरू दक्षिणको पनि अघि हेरियो होइन, अब यो उत्तरपट्टिको जगमा पनि अहिले हामी छौँ भनेदेखि साँच्चै सुन्दर देखियो है।
होइन होइन, एकदमै हो साँच्चै नै। अब धेरैवटा झोलुङ्गे पुल यो दार्चुला आउने क्रममा सामान ओहोर दोहोर गर्ने क्रममा धेरैवटा झोलुङ्गे पुल देखियो कि, अनि त्यो हेरेर हाम्रो त साँच्चै आफ्नो काम आफैले बखान गरे जस्तै हुन्छ कि।
हो हो
यस्तो यो चाहिँ कसो घरमा चाहिँ त्यो मार्बल लाएर टिलिक्कै टल्काएको जस्तै क्या होइन तपाईँको यहाँ।
है
टाढाले टालेको नि हो।
अब भएर आज साँच्चै नै एकदमै चाहिँ आत्मसन्तुष्टि होइन, कामको जुन आउटपुटले गर्दा एकदमै खुसी छौँ हामी।
हजुर, खुसी छ,
यसले अरू पनि प्रेरणाहरू मिलेको छ। अब त यो पहिलो थियो, अब त त्यसै पनि आहा, अब चाहिँ झन् हौसला होइन बढाएको छ यस्तो कामहरू गर्नुको लागि।
बढेको छ। हजुर,
त्यही भएर मैले त बारम्बार भन्ने गरेको छु हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई, ल खोज्नुहोस् है अर्को ठाउँको झोलुङ्गे पुल कता हो, फेरि आह्वान गरिहाल्नुहोस्।
हामी तयार छौँ।
एकदम तयार, एकदम हामी तयार छौँ।
हजुर,
किनकि अब त हामीलाई अनुभव पनि भयो होइन। योभन्दा त विकट ठाउँ पनि छैन होला जस्तो लाग्छ हौ नेपालमा, होइन भाइ?
यो त दुर्गमको पनि महादुर्गम ठाउँ हो नि।
हो, यहाँ त गरियो भने अरू त के हो र होइन।
लिपुलेख लिम्पियाधुराको नजिकै भनेपछि त सकिएको नि त होइन?
हो बा, यति विकट ठाउँ होइन। तपाईँहरू यहाँबाट हेर्दाखेरि तपाईँको आँगै सिरिङ्गै हुने ठाउँहरू छ है। तर पनि यो काम हामीले अब अलमोस्ट सिद्ध्यायौँ भन्दा पनि हुन्छ, प्राविधिक कारणले मात्रै रहेको हो। त्यही हिसाबले चाहिँ हामी सम्पूर्ण यहाँ जति पनि आएर श्रमदान गरेर जानुभयो होइन, उहाँहरू सबैलाई हाम्रो टिमको तर्फबाट होइन, एज अ हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँको श्रमदानले आज यो सम्भव भएको छ।
हजुर,
अध्यक्षज्यूको एउटा चाहिँ परिकल्पना र उहाँको नेतृत्वमा होइन यो झोलुङ्गे पुल चाहिँ अब करिब करिब निर्माण सम्पन्न हुँदैछ। यो मानेमा चाहिँ हामी सम्पूर्ण चाहिँ यसको चाहिँ अब होइन, अब यसको चाहिँ के भन्नु भने आभारी छौँ।
हो, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अरू केही थिए?
अब यहाँ जति बोल्यो उति बोलाउनु लाग्छ होइन, किनकि आफूले गरेको काम होइन, आफ्नो भनौँ न आफ्नो जन्माएर हुर्काएको बच्चाको कति माया लाग्छ होइन, उसलाई जति तारिफ गर्दा पनि होइन सकिँदैन नि।
बोल मलाई लाग्छ होइन, गरेको कामको वर्णन गरेर साध्य छैन। कति माया
अब त्यो भन्दाखेरि होइन कति छ नि यहाँ त हामीले हो, यहाँ त यहाँ एउटा यो झाडी भएकोदेखि लिएर त्यसलाई पन्साएर रुख 5-6वटा रुख त हामीले ढालेर यहाँ मुनि होइन जरासुद्ध फालेको छौँ।
यो छोराछोरी जस्तै हो यो आफूले गरेका कर्महरू।
त्यो कुराहरू सम्झिँदा त कति इमोसनल पनि होइन्छ क्या।
हो, हुन्छ हुन्छ, हो पक्कै।
यस्तो तपाईँको अनकन्टा ठाउँमा आएर एकजना चाहिँ श्रमपिता हर्क साम्पाङज्यूको एक आह्वानमा होइन हामी यी सब गर्नु तयार भएछौँ भनेपछि सम्पूर्ण नेपालीहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँ हामीले यो आउनुहोस्, यो हाम्रो अभियानमा जोडौँ होइन, यो महाअभियानलाई जोडेर नेपाललाई चाहिँ समृद्धितिर लैजाउँ। अनि अनेक खालको कुरोहरू आइरहेछ होइन। कतिले चाहिँ यहाँ अब यहाँ म के पनि भन्नु चाहिँ यहाँ कतिको सांसद यस्तो पनि छ, देशको आयु भन्ने मान्छे हुन्छ भन्ने पनि सांसद पुगेको रहेछ। ती सांसदलाई भोट दिएर जिताउने होइन जनताहरूले सोच्नु होला, देशको आयु हुन्छ भन्नुको मतलब उसले चाहिँ अब यो देशलाई चाहिँ अरू कसैले लैजाओस् या त यो देशलाई बेचौँ, यसको आयु पुग्यो भन्ने खालको त्यो के एउटा चाहिँ खसी बोक्रा सुँगुर पालेर चाहिँ होइन ठिक्क पारेर बेचिन्छ नि, त्यो हिसाबको कुरो गर्दा चाहिँ एकदमै दुःख लागेको छ। यो हाम्रो प्रधानमन्त्री बालेनले पनि आज चाहिँ दुःखदायी कुरो गरेको छ। हामी यहाँ देशको लागि भनेर यस्तो ठाउँमा आएर होइन एउटा देश र समाजको लागि खटिरहँदा उहाँले चाहिँ नेपालले चाहिँ होइन हाम्रो छिमेकीको चाहिँ भूभाग मिचेका छौँ हामीले पनि भन्दाखेरि चाहिँ एकदमै दुःख लागेर आएको छ। यो चाहिँ कस्तो खाले सङ्केत लाग्दैछ भने बिस्तारो उहाँले चाहिँ यो तरिकाले बोल्दै जाने हो भने त ए नेपाल त भारतको प्रान्तमा रहेछ भन्नु पनि बेर लाउँदैन होइन।
हो हो हो,
त्यो तरिकाको भइरहेछ नि उहाँको त्यो शैलीहरू, अभिव्यक्तिहरू।
अभिव्यक्तिले त
त्यो हिसाबले सम्पूर्ण नेपालीहरूले हामीले खबरदारी गर्नुपर्छ यस्तो नराम्रो कुरोको। ठिकै छ, उहाँले कति राम्रो कुरो गर्दैछ भने त्यसको हामीले होइन सम्मान पनि गर्छौँ, सपोर्ट गर्नु हो।
सपोर्ट पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ।
उहाँले जुन 46 साल यतापट्टिकोदेखिको नेताहरूको चाहिँ सम्पत्ति होइन छानबिन गर्ने भन्ने कुरा चाहिँ त्यो कुरो सराहनीय छ होइन, त्यसमा हाम्रो साथ सहयोग छ। तर यस्तो बेतुको कुरो गरेर देशलाई नै भड्खालोमा हाल्ने कुरो चाहिँ नगरोस् भन्न चाहन्छु। यहाँ त
हस् हस् हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शक पनि यति बेला हामी यो उत्तरपट्टिको जगमा रहेर केही गफगाफ गरेका छौँ साथीहरू। यहाँको संरचना पनि देखाइसकेका छौँ, साँच्चै सुन्दर संरचना बनेको छ साथीहरू। यो छोप्नु पर्दैन, अब पर्दैन, झन् क्युरिङ हुन्छ है। ए हे ल ल, ओहो, त्यताबाट होइन, परैबाट।
नेचरले नै साथ दिइरहेछ हामीलाई। यो भिजाउनु पर्ने ठाउँमा आफै भिजाइदिइरहेछ काम गरेर।
ल साथीहरू, अब भने चाहिँ हामी यहाँबाट बिदा हुँदैछौँ र आज विशेष गरेर चाहिँ दुम्लिङवासीहरूको लागि टेलिफोनको टावरको काम गऱ्यौँ जन उहाँहरूले हाम्रो श्रमदाताहरूको सहभागितामा, र आज काम भएन र बेलुकी पख चाहिँ यति बेला हाम्रो इन्जिनियर साहब त्यसै गरी धनदाई चाहिँ हेर्नको लागि आउनुभएको थियो। हेरेर यति बेला उहाँहरू फर्किँदै हुनुहुन्छ, उहाँहरू एकदमै खुसी भएर फर्किँदै हुनुहुन्छ है साथीहरू। ल सबैको जय होस्, जय दार्चुला।